नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 195 पुग्यो। आज मात्र 927 संक्रमित थपिँदा कुल संक्रमितको संख्या 36,456 पुग्यो। 20,242 जना डिस्चार्ज। आज शुक्रबारसम्म 6,58,110 जनाको PCR विधिबाट कोरोना परीक्षण। देशभर 8,939 जना क्वारेन्टिनमा, 16,019 जना आइसोलेसनमा। आज देशभर सबैभन्दा धेरै काठमाडौँमा थप 350 गरी उपत्यकाभरिमा 415 जनामा संक्रमण पुष्टि। मुलुकभर 9 जिल्लामा मात्रै 500 भन्दा धेरै सक्रिय संक्रमित। विराटनगरमा नयाँ संक्रमितको संख्या वात्तै घट्यो। आज 7 जना मात्रै संक्रमित फेला। मोरङभरि 14 सहित प्रदेश 1 मा 74 संक्रमित थपिए। कुल संक्रमितको संख्या 3,104 पुग्दा 1,516 जना डिस्चार्ज। वीरगञ्जको नेशनल मेडिकल, काठमाडौँको कान्तिपुर र जनमैत्री अस्पताललाई कोभिड-19 को उपचार केन्द्र तोकियो। केन्द्रीय अस्पतालमा 1000, प्रादेशिकमा 1957 तथा हरेक पालिकामा 5 बेडको अस्पतालको दरले 6202 बेड थप। निजी अस्पतालद्वारा PCR परीक्षण शुल्क आफू खुसी लिई PCRलाई नाफा कमाउने आधार बनाउँदै सरकारले एउटा PCRको 5500 शुल्क तोके पनि कतिपय निजी अस्पतालले 7500 सम्म असुल्दै। महामारीले लामो समयदेखि विद्यालय बन्द भएपछि प्रदेश 1 सरकारद्वारा विद्यालयमा सिकाई सञ्चालनका लागि तयारी सुरु। विद्यालयमा असोजदेखि बिहान र दिउँसो दुई चरणमा विद्यालय सञ्चालन गर्न सकिने सुझाव। कोभिड-19 संकट व्यवस्थापन केन्द्र CCMC को कार्यालय छाउनीमा कार्यरत एक कर्मचारीमा कोरोना पुष्टि भएपछि स्वास्थ्यकर्मी भानुभक्त ढकालसहित उपप्रधानमन्त्री ईश्वर पोखरेल र गृहमन्त्री रामबहादुर थापा होम आइसोलेसनमा। भोलि बस्ने नेकपा सचिवालय बैठक स्थगित। CMA, अनमी, ल्याब असिस्टेन्ट लगायतका कार्यक्रममा विद्यार्थी भर्ना गर्न पाउनुपर्ने निजी प्राविधिक शिक्षालय महासंघको माग। चिकित्सा शिक्षा आयोगले यी कार्यक्रम यही शैक्षिक सत्रदेखि खारेज गरिदिएकोमा आपत्ति। निर्णयबाट 12,000 प्रशिक्षार्थी अन्यलमा। सत्तारूढ नेकपा निकट अनेरा सोबियोद्वारा SEE grading मापदण्ड स्थगित गर्नुपर्ने लगायतका 21 सूत्रीय माग सहितको शिक्षा मन्त्रीलाई ज्ञापन पत्र। शैक्षिक सत्र खेर जान नदिन वैकल्पिक माध्यमबाट परीक्षा लिन माग। रौतहटको इलाका प्रहरी कार्यालय गरुडाको हिरासतमा रहेका थुनुवाको यातनाबाट मृत्यु घटनाबारे मानवाधिकार आयोगले थाल्यो छानबिन। मृतकको स्वास्थ्य परीक्षण प्रतिवेदन र पोस्टमार्टम उपलब्ध गराउन प्रहरी र शिक्षण अस्पताललाई पत्राचार। सहरी विकास राज्यमन्त्री रामवीर मानन्धर र काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्य सहितको टोलीद्वारा रानीपोखरी पुनर्निर्माणको स्थलगत निरीक्षण। कोभिड महामारी कायम रहे पनि पुनर्निर्माण सम्पन्न गरी उद्घाटन गरिने राज्यमन्त्रीको भनाई। भारत सरकारकै आर्थिक र प्राविधिक सहयोगमा नेपाल सीमावर्ती रक्सौल रेलमार्गको अध्ययन अघि बढाउन भारतको चासो। महामारीका कारण अझै 1-2 महिनासम्म टोलीलाई बोलाउन नसकिने रेल विभागको भनाई। कञ्चनपुरको बल्मा नदीमा पुल निर्माणको काम समयमै नसकिँदा 3 स्थानीय तहका बासिन्दाले 300 सम्म शुल्क तिरेर खोला तर्नुपर्ने बाध्यता। बर्खामा पानी बढे पनि स्थानीय जोखिम मोलेर खोला तर्न बाध्य। र कोरोना महामारीका कारण हालसम्म विश्वभर 8,36,000 बढीको मृत्यु, 2 करोड 46 लाख बढी संक्रमित, 1 करोड 71 लाख बढी निको भए। भारतमा पछिल्लो 24 घण्टामा 77,000 बढी संक्रमित थपिँदा 1,000को मृत्यु। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी अर्को साता यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।